अहिले म यति बेला तुम्बापो सुनसरी समाजको तुम्बापो लुङगुङ सेवा यो निजी तुम्बापोहरूको यो स्थान, यो भेला हुने ठाउँ यहाँ जहाँ निर्माण हुँदैछ म त्यहाँ आएको छु। सो यस्तो छ यहाँको इन्भाइरोमेन्ट, हेर्न सकिन्छ। ओहो ल, यत्रो ठाउँ मजाले बेरेर घेरेर बनाउनु भएको रहेछ हाम्रो दाजुभाइहरूले। साह्रै राम्रो ठाउँ, ल काम पनि भटाभट हुँदैछ। ए भन्नु न, म छँदैछु त, ल ल, म छँदैछु त।
ए पाकिसकेपछि आउनुहुन्छ के गर्नु अब?
ल हेर त, कति राम्रो।
अनि कसरी तपाईँ अरूलाई यत्रो यत्रो पैसा।
ए इटरी, ए साह्रै राम्रो, यस्तो राम्रो ठाउँ।
भाषणहरूको क्रम जारी छ र जति छिटो कार्यक्रमलाई छोटो र मिठो बनाउनको निमित्त मैले उहाँले राख्नु सक्नु भएन। स्वागत मन्तव्य राख्नको निमित्त यस हाम्रो सङ्घका कोषाध्यक्ष आफ्नो परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु र यहाँ कहाँबाट सुरु गर्ने भन्ने पनि म सल्लाहकारज्यूहरूलाई सल्लाह र अनुमति माग्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यतै सल्लाहकारज्यूहरू अतिथि मलाई विश्वास लागेको छ र
सर नमस्कार, म प्रेम तुम्बापो। अहिले यति बेला धरान 20 देवीथानमा छु र अहिले चाहिँ हाम्रो तुम्बापो दाजुभाइ चेलीबेटी भेटघाट साथै यो दसैँको चाहिँ बलिहाङ तङनामको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएको छु।
यस आजको चेली माइती भेटघाट परिचय तथा विजयदशमी दीपावलीको शुभकामना आदान प्रदान गर्ने क्रममा हामी अब परिचयात्मक कार्यक्रम गर्न गइरहेका छौँ।
र यहाँ देख्न सक्नुहुन्छ हाम्रा चाहिँ तुम्बापो दाजुभाइ तथा चेलीबेटीहरू को भव्य उपस्थिति भएको छ र यो भवन चाहिँ निर्माणाधीनमा रहेको छ र
यसमा सर्वप्रथम त म आफ्नो परिचय दिन गइरहेको छु। मेरो नाम तेज बहादुर तुम्बापो,
चाहिँ यो धरानको 20 मा पर्दछ। सो ठिक छ, ठिक छ।
फिलिम 2। अहिले म यस हाम्रो सुनसरी तुम्बापो सङ्घमा सचिवको भूमिका खेलिराखेको छु कि छैन? सचिव
चेलीबेटी भेटघाट तथा शुभकामना कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। म सन्तोष तुम्बापो, इलाम जिल्ला चुलाचुले वार्ड नम्बर 1 र मेरो पुर्ख्यौली घर भनेको चोकमागु, पहिला 7 नम्बर, अहिले 5 नम्बर।
म डम्बर कुमार तुम्बापो, जन्म मेरो चुलाचुली गाउँपालिका वडा नम्बर 1 इलाम, पुर्खौली चोकमागु साबिक 7 नम्बर। मेरो बाजेको नाम खड्गबहादुर तुम्बापो, जसलाई बुवा पुर्खौली घर अनि अहिले पनि घर मास्टर चोकमागु बाजे प्रसाद तुम्बापो, मेरो नाम हेमराज तुम्बापो। अहिले चाहिँ इटरी 1 सुनसरी हलगडा, इटरी हलगडामा अहिले चाहिँ अब हाम्रो सौरे कान्छा पनि भन्छ जेठो। घर मेरो पासको थिमिन 2 सौरे। मेरो बाबुको नाम सिद्धो तुम्बापो। म सिद्धो तुम्बापोको छोरा। मेरो बाबु भन्छ माथि चान्चुन बाजे चाहिँ बाबु आमा बाबा
लाई म यस कार्यक्रममा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँहरूले तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
बुवाहरू जन्मेको चाहिँ चोकमागु, हाल चाहिँ
बुवाको नाम चाहिँ र आमाको नाम चाहिँ पद्म कुमारी आङजमको छोरा म शक्तिराज तुम्बापो।
दिदी होला।
यहाँहरू चाँडोभन्दा चाँडो चेलीहरूले सिलाइ सामान दिइदिनु होला। उनका सह कोषाध्यक्ष
लाख प्रयोग भएको छ। साथै भवन निर्माण सहयोग स्वरूप जम्मा रु 10,20,465 रुपैयाँ जम्मा भएको थियो। त्यसगरी जम्मा खर्च हाम्रो भइसकेको, यो भवन निर्माण गर्दाखेरि खर्च भइसकेको भनेको 20 लाख रुपैयाँ भएको छ। अनि हाम्रो भवन निर्माण कोषमा बाँकी रहेको रकम भनेको 20,465 रुपैयाँ रहेको छ। धन्यवाद।
अध्यक्षज्यू लगायत हाम्रो यसै तुम्बापो समाजका सल्लाहकार, त्यसै गरी हाम्रो चाहिँ के अरे ज्येष्ठ यो हाम्रो तुम्बापो समाजका हाम्रो सेवा वातावरण बनाउने एउटा हाम्रो तुम्बापो समाजले जुन कार्यक्रम राख्नु भएको छ, यो एकदमै सौहार्दपूर्ण कार्यक्रम, यो चाहिँ के अरे राम्रो खालको कार्यक्रम हो। यसले चाहिँ सदा सदा वर्षमा पनि यो कार्यक्रमहरू हामीले सञ्चालन गरेर यसलाई चाहिँ पूर्णता दिन पाऊँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र चेली माइतीको लागि यो दशैं तिहार भव्यता सफलताको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
हाम्रो आदरणीय बाजे र आज यस कार्यक्रमको एउटा विशेष आकर्षणको रूपमा हामी र यो भवनले हाम्रा सम्पूर्ण अहिले विश्वभरि नेपालभरि छरिएर बसिरहने तुम्बापो दाजुभाइहरूलाई पक्कै पनि केही शिक्षा केही पाठ त दिइ नै रहेको छ।
उहाँले 10,000। भरत तुम्बापो फिदिम 5 चोकमागु, उहाँ हाम्रो फिदिम 5 को वडा अध्यक्ष, रु 10,000।